हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म निकै लामो समय पछाडि यो लोकेसनमा आइरहेको छु र आज खास चाहिँ म भ्लग भिडियोमा आइरहेको छु र तपाईँले देखिराख्नु भएको छ, समसामयिक विषयमा नै भिडियोहरू प्रायः जसो आइरहन्छ र चाहिँ आज चाहिँ समसामयिक पनि कुरा त हुनेछ, तैपनि आज अलिकति थालनी चाहिँ मैले भ्लग टाइपले गरिरहेको छु, किनभने यो लोकेसनमा आएको चाहिँ निकै लामो समय पछाडि आएको हुनाले गर्दा पनि आज म यसरी प्रस्तुत भएको छु। र यो लोकेसनमा म किन लामो समय पछाडि आएँ भन्ने कुरा चाहिँ साथीहरूलाई थाहै छ, कतिपय साथीहरूलाई थाहै छ, किनकि मेरो आमा खस्नु भएको थियो। त्यो भएको कारणले म गाउँमा थिएँ र चाहिँ गाउँमा आमाको सम्पूर्ण काजक्रियाहरू होइन, हाम्रो संस्कार विधि अनुसार सकाएर म अहिले यो ठाउँमा आइपुगेको छु। र करिब करिब एक डेढ महिना चाहिँ म यो ठाउँमा रहन पाइनँ। त्यसो भएको कारणले गर्दाखेरि म गाउँमा थिएँ अनि मेरो परिवारमा एउटा दुःखद घटना घटेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म गाउँमा थिएँ साथीहरू र लामो समय पछाडि यहाँ आएको छु। र अब अहिले निर्वाचन सम्पन्न भइसकेको छ, प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भइसकेको छ र अहिले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइसकेको अवस्था छ र अब सरकार गठन हुने क्रममा छ। त्यसो भएको कारणले गर्दा पनि नेपालको राजनीति परिप्रेक्ष्यमा नै अहिले धेरै चर्चा परिचर्चाहरू भइरहेको तपाईँले सुनिराख्नु भएको छ। सामाजिक सञ्जालमा होस्, चाहे अहिले चिया चौतारी होइन, पार्टी पौवा जतासुकै पनि एउटा चाहिँ नि राजनीतिक विषयमा नै छलफल बहसहरू भइरहेको, अनुमानहरू भइरहेको हामी देख्न सक्छौँ। र के छ भन्दाखेरि एउटा चाहिँ पछिल्लो समयमा अलिकति चाहिँ फरक किसिमको चाहिँ एउटा चाहिँ जुन एउटा रिजल्ट पनि आएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेको छ र चाहिँ जो पहिले ठुलो भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका, नेकपा माओवादी लगायतका विभिन्न पार्टीहरू अहिले चाहिँ एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीले पेलेर एउटा साइजमा सानो साइज बनाइदिएको अवस्था छ। र त्यसो भएको कारणले गर्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ नेपालमा र अब यो सरकार बन्दैछ, यो सरकारले कस्तो किसिमको नीति अवलम्बन गर्छ, सरकारले देश र जनताको लागि कस्तो किसिमको चाहिँ नि काम गर्छ भन्ने एउटा चाहिँ जनता हेर्नको लागि लालायित पनि छन् र कौतूहलतापूर्ण पनि छ, रहस्यमय पनि छ फेरि यो, किनभने अब कसरी चाहिँ अगाडि बढ्ला त भन्ने खालको चाहिँ नि एउटा मान्छेमा जिज्ञासा पनि छ र को प्रधानमन्त्री बन्छ भन्ने कुरामा पनि मान्छे चाहिँ जिज्ञासु भइरहेको हामीले देखिरहेका छौँ। र नयाँ पार्टीको सन्दर्भमा थुप्रै पार्टीहरू खुले। पछिल्लो समयमा नेपालमा चाहिँ विभिन्न राजनीतिक दलहरू दर्ता भएको, राजनीतिक दल दर्ता भएर चाहिँ नि राजनीतिक दलका नयाँ नयाँ नेताहरू पनि हामीले देख्यौँ, राजनीतिमा नयाँ नयाँ फेसहरू देखियो र त्यो विभिन्न चाहिँ राजनीतिक दलहरू दर्ता त भए, तर राष्ट्रिय पार्टीको रूपमा एउटै मात्रै दल अगाडि आयो, त्यो हो संस्कृति पार्टी। हर्क साम्पाङले खोलेको संस्कृति पार्टी यो छोटो समयमा नै जनताको लोकप्रिय पार्टीको रूपमा स्थापित भएको हामीले देख्न सक्छौँ। नयाँ पार्टीहरू त थुप्रै दर्ता पनि भए होइन, थुप्रै चाहिँ पार्टीहरू छन् अब अहिले, तर नयाँ पार्टी मध्येमा एउटै मात्रै पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भएको छ, त्यो संस्कृति पार्टी हो। र चाहिँ प्रत्यक्षतर्फ 3 सिट र समानुपातिकतर्फ 4 सिट गरेर जम्मा 7 सिट ल्याएर राष्ट्रिय पार्टीको रूपमा आफूलाई दर्ज गर्न सफल भएको छ हर्क साम्पाङको संस्कृति पार्टीले। र अहिले यो पार्टीभित्र पनि विभिन्न किसिमका चाहिँ द्वन्द्वहरू आइपरेको छ भन्ने खालको कुराहरू आइरहेको छ, विवादहरू पनि चर्किएको छ भन्ने कुराहरू आइरहेको छ। किनकि चाहिँ यहाँनिर चाहिँ समानुपातिक सिटको सम्बन्धमा निकै नै टकराव चलिरहेको हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। आन्तरिक कुराहरू के छ त्यो कुराहरू बाहिर आएको छैन, तर सामाजिक सञ्जालमा भने त्यो कुराहरू आइरहेको छ। र हर्क साम्पाङले पनि समानुपातिक आइन्दा समानुपातिक सिटको बारेमा चाहिँ लफडा गर्नेलाई चाहिँ एकदमै चाहिँ के छ भन्दाखेरि साधारण सदस्यबाट नै हटाउने भन्ने खालको कुराहरू पनि गरेको हामीले सुनिरहेका थियौँ साथीहरू। त्यसो हुनाले गर्दाखेरि पार्टीभित्र एक किसिमको चाहिँ नि द्वन्द्व जुनसुकै पार्टीमा पनि आउने रहेछ भन्ने खालको एउटा कुराहरू चाहिँ एउटा हेर्न पाइन्छ। किनकि पुरानो राजनीतिक दलमा पनि सिटको विषयमा अथवा चाहिँ सांसद बाँडफाँडको विषयमा, टिकट बाँडफाँडको विषयमा लगायत मन्त्री बन्ने विषयमा लगायत चाहिँ कुन मन्त्रालयमा भागभन्डा मिलेन भन्ने खालको कुराहरू चाहिँ हामीले पहिले सुन्दै आएका थियौँ, तर पछिल्लो समयमा नयाँ राजनीतिक दलमा पनि त्यस्तै त्यस्तै कुराहरू आइरहँदाखेरि चाहिँ जनता कतै निराश त भएका छैनन् भन्ने कुरा पनि हो, किनकि जुन आए पनि आखिर त्यस्तै हुने रहेछ त भन्ने खालको एउटा चाहिँ गलत म्यासेज पनि गइराखेको हामीले देखिरहेका छौँ र त्यो विषय चर्चा परिचर्चामा पनि रहेको छ र समानुपातिक सिटलाई लिएर निकै नै चाहिँ द्वन्द्व सिर्जना भइरहेको छ। चाहिँ संस्कृति पार्टीका चाहिँ एउटा आधिकारिक व्यक्तिहरूले पनि बोलिराखेका छन् यो विषयमा, यसलाई चाहिँ लफडा बनाउनु हुँदैन, यो चाहिँ आन्तरिक सल्लाहबाट मिलाउनुपर्छ भन्ने कुराहरू रहेको छ। र कम सिट प्राप्त भएको कारणले गर्दाखेरि सबैलाई स्थान दिन सकिने अवस्था पनि छैन। फेरि त्यो भित्र समावेशीकरणको पनि कुराहरू छ, महिलाको कुरा छ, खसारेको कुरा छ, पिछडी वर्ग जनजातिको कुराहरू छ, यो विभिन्न कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि सिट कम छ, त्यो भएको कारणले अहिले दाबी गर्दै गरेको मान्छेहरू नपर्न सक्ने सम्भावना छ। यदि परिएन अथवा पारिएन भने फेरि चाहिँ राम्रो हुने छैन भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो अहिले परिस्थिति एकदमै बिग्रेर गएको भन्ने कुराहरू आइरहेको छ। र अब समानुपातिकको सूचीबाट जीवन विष्ट, केन्द्रीय सदस्य जीवन विष्टले पनि नाम झिकेको कुराहरू आइरहेको छ र उनले नाम झिक्दै गर्दा अथवा चाहिँ समानुपातिक सिटबाट चाहिँ आफ्नो चाहिँ नाम हटाउँदै गर्दाको घोषणा गर्दै गर्दाखेरि चाहिँ धेरैले चाहिँ फेरि जीवन विष्ट जस्तो मान्छे चाहिँ नै संस्कृति पार्टीको चाहिँ समानुपातिक सांसद बनेर जानुपर्छ र चाहिँ सदनमा चाहिँ दरिलो खरिलो आवाज उठाउन सक्ने र एउटा बौद्धिकता भएको व्यक्ति हुनाले गर्दाखेरि संस्कृति पार्टीबाट चाहिँ जीवन विष्ट जानुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसै गरेर मिना सिंहले पनि चाहिँ आफ्नो चाहिँ समानुपातिक सिटबाट आफ्नो नाम हटाएको भन्ने सन्दर्भमा कुराहरू आइरहेको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिले संस्कृति पार्टीमा पनि यो समानुपातिक सिटलाई लिएर निकै नै चाहिँ विवाद सिर्जना भएको हामीले सामाजिक सञ्जाल मार्फत हेर्न सकिन्छ र चाहिँ त्यस्तो भएको छ। र अर्को कुरा, अहिले दार्चुलाको ब्यासमा जुन पुल बनाउने घोषणा गरेका थिए हर्क साम्पाङले, त्यो पुल बनाउने सन्दर्भलाई लिएर पनि निकै नै चाहिँ त्यहाँनिर विवाद सिर्जना भएको छ र विरोध पनि भएको हामीले देखेका छौँ साथीहरू। र अब यो चाहिँ के छ भन्दाखेरि त्यहाँनिर अब तुइनको जुन एउटा विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गरेर त्यहाँको जनतालाई आवत जावतमा होइन नदी तर्नमा चाहिँ एउटा चाहिँ सुगमता ल्याउनको लागि हर्क साम्पाङले गर्ने जुन पुल बनाउने घोषणा गरिसके पछाडि विभिन्न किसिमको आरोप प्रत्यारोपहरू भयो। त्यहाँ हर्क साम्पाङले चाहिँ नि के छ भन्दाखेरि चाहिँ चन्दाको आतङ्क मच्यायो होइन। हर्क साम्पाङले चाहिँ नबुझिकन हचुवाको भरमा चाहिँ त्यहाँनिर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने भन्ने कुरालाई लिएर चाहिँ त्यहाँनिर आफ्नो चाहिँ एउटा स्टन्टबाजी गर्यो भन्ने खालको कुरा छ र त्यहाँको सांसदले पनि त्यो कुराहरू गरेको भन्ने खालको कुराहरू आइरहेको छ। भनिसके पछाडि अब यो के छ भन्दाखेरि काम गर्दा पनि विरोध, नगर्दा पनि विरोध होइन। हामी नेपालीहरू वास्तवमा कुन सोचबाट अगाडि बढिरहेका छौँ, हाम्रो सोच कस्तो छ, हाम्रो सोच के हो भन्ने विषय नै हामीले क्लियर आफूलाई गर्न सकिरहेका छैनौँ कि हामीले कस्तो कुरामा विरोध गर्ने, कस्तो कुरामा समर्थन गर्ने र कस्तो कुरालाई साथ दिने, कस्तो कुरालाई इग्नोर गर्ने भन्ने कुरा नै हामीसँग त्यो एउटा बेसिक नलेज नै पो छैन कि जस्तो पनि लागिरहेको छ। किनभने कसैले एउटा चाहिँ जनताको सेवा सुविधाको लागि पुल निर्माण गर्छु होइन, बाटो बनाउँछु अथवा चाहिँ त्यहाँनिर चाहिँ नि विभिन्न किसिमका चाहिँ विकासका कामहरू गर्छु भन्ने कुरा गर्दा पनि हामी चाहिँ एउटा विरोधमा उत्रिरहेको छौँ। भनिसकेपछि हामीले चाहेको कस्तो नेता र हामीले खोजेको कस्तो नेता भन्ने पनि अन्यल छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि एउटा समाजमा होइन सकारात्मक काम गर्ने मान्छेलाई हामीले खुलेर साथ दिन सकिरहेको अवस्था छैन। त्यसो भएकोले गर्दाखेरि पनि हाम्रो जुन एउटा चाहिँ अहिले हामी जुन अवस्थामा छौँ त्यो हाम्रो अवस्था त्यत्तिकै सिर्जना भएको होइन कि नेताले बिगारेको होइन कि हामी आफ्नै सोचले गर्दाखेरि चाहिँ हामी पछाडि परिरहेका छौँ कि भन्ने पनि लाग्छ साथीहरू। अब त्यहाँ विभिन्न किसिमको विवादहरू उठाइयो, त्यो चाहिँ इन्डियाको भूभाग हो, नेपालको होइन, त्यो भारतको भूभाग भएको कारणले गर्दाखेरि त्यहाँ बनाउनै मिल्दैन भन्ने खालको कुराहरू पनि गरिराखेको हामीले सुन्छौँ। र चाहिँ चन्दा आतङ्क मचायो हर्क साम्पाङले, त्यो त्यहाँनिर जुन झोलुङ्गे पुल निर्माणै गर्न नमिल्ने ठाउँ हो, त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ खालि पैसा मात्रै उठाउने काम गर्यो भन्ने पनि कुरा छ। हेर्नुहोस् है, अब त्यो विवाद छ, त्यहाँ समस्या छ भने त कसरी समाधान गर्ने, त्यसलाई कूटनैतिक तौरबाट हुन्छ अथवा सरकारी स्तरबाट हुन्छ अथवा कुन तरिकाले त्यसलाई सुल्झाउन सकिन्छ र त्यहाँको जनतालाई सेवा सुविधा दिन सकिन्छ भन्ने सन्दर्भमा सोच्नुपर्ने समयमा चाहिँ एउटा चाहिँ विरोध गरेर कसरी हुन्छ त्यो कामलाई विफल बनाउने भन्ने खालको तवरले चाहिँ नि एउटा प्रचार प्रसार गरिन्छ र त्यो किसिमले विरोध गरिन्छ भने त्यो एउटा गलत मानसिकताबाट हो कि जस्तो पनि लाग्छ। किनभने अब देशको समस्या देशकै नेताहरूले सुल्झाउने हो, देशकै जनताले सुल्झाउने हो, तर के छ भन्दाखेरि त्यसको विरोध बरु लाग्ने, त्यसलाई हुन कसरी नदिने भन्नेतिर केन्द्रित भएको देख्दा चाहिँ एउटा दुःखपूर्ण ढङ्गबाट भन्न सकिन्छ कि हामी नेपालीहरू साँच्चीकै हो भने सकारात्मकता भन्दा पनि नकारात्मकतिर बढी केन्द्रित भएर चाहिँ हामीले विचारहरू राखिरहेका हुन्छौँ कि जस्तो पनि लागिरहेको छ साथीहरू। र अब यो झोलुङ्गे पुल निर्माण गर्ने कुरा त भइहाल्यो, तपाईँले देखिराख्नु भएको छ, जसरी हुन्छ झोलुङ्गे पुल निर्माण गर्नुपर्छ भन्ने कुरा छ। र संस्कृति पार्टीको चाहिँ मान्छेहरू गएर त्यहाँनिर चाहिँ अनुगमन गरेको र आधिकारिक रूपमा त्यो नेपालकै भूभाग रहेको र त्यहाँ पुल बन्ने भन्ने खालको कुराहरू पनि गरिरहेको हामीले देखिरहेका छौँ र विभिन्न त्यहाँ आधिकारिक व्यक्तिहरूले पनि त्यस्तो किसिमको पोस्टहरू गरेको हामीले देखिरहेका छौँ र त्यस्तो कुरा छ। र अब अन्य कुरा चाहिँ के छ भन्दाखेरि अहिले अब के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत त प्राप्त गरेको छ, तर दुई तिहाई पुर्याउन सकिरहेको अवस्था छैन। र यो अवस्थामा ज्ञानेन्द्र शाहीले हामी साथ दिन्छौँ यदि संविधान संशोधन गर्ने भए भन्ने खालको कुराहरू गरेको पनि सुन्छौँ। र चाहिँ अब के छ भन्दाखेरि पुरानो राजनीतिक दलको चाहिँ विकल्पको रूपमा चाहिँ एउटा संस्कृति पार्टी होस् चाहे राष्ट्रिय स्वतन्त्र पार्टी आएको भनेर जुन भनिएको छ, अब के दुई सिटको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राप्रपासँग गठबन्धन गर्ला त, सहकार्य गर्ला त, यो एउटा चाहिँ फेरि एउटा कौतूहलताको विषय पनि रहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले साँच्चीकै लिनुपर्ने चाहिँ अथवा साथ लिनुपर्ने भनेको नयाँ राजनीतिक दल हो। नयाँ राजनीतिक दलमा एउटा संस्कृति पार्टी मात्रै अगाडि आएको देखिन्छ र राष्ट्रिय दल बनेको छ। त्यसो हुनाले गर्दाखेरि अब संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेरि चाहिँ बालेन्द्र रविको खेदो खनेको भनेर पनि भनिएको छ। भनिसके पछाडि अब ट्रम नमिलेकै कारणले गर्दाखेरि पार्टी एकता पनि हुन नसकेको कुरा अथवा चाहिँ हर्क साम्पाङले छुट्टै पार्टी खोलेको कुराहरू तपाईँलाई थाहै छ। अनि त्यसो हुँदै गर्दाखेरि अब फेरि सरकारमा के हर्क साम्पाङको पार्टी जाला त, यो पनि एउटा चाहिँ रहस्य पनि छ। अब किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बाध्यता छ, अब पुरानो राजनीतिक दलसँग मिल्न गयो भने पनि समस्या नै हुन्छ, किनकि पुरानो राजनीतिक दलकै विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अनि फेरि पुरानो राजनीतिक दलसँगै मिलेर जाने हो भनेदेखि त फेरि त्यो त त्यसको त त्यो अर्थ हुँदैन। जनताले पनि फेरि भोलि मूल्याङ्कन गर्नेछ, त्यो विषयमा पनि जनताले पनि अब्जेक्सन जनाउनेछ कि अब चाहिँ पहिला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानो राजनीतिक दलको विरोध गर्ने, पुरानो राजनीतिक दलले नै समस्या खडा गर्यो, पुरानो राजनीतिक दलकै कारणले यो अवस्था आइपर्यो भन्ने, अनि फेरि उहीसँग जाने भन्ने एउटा किसिमको पनि हुन्छ। अब नयाँ मध्येमा अब हर्क साम्पाङको पार्टी संस्कृति पार्टी मात्रै छ भनिसके पछाडि अब संस्कृति पार्टीलाई ल्याउनको लागि के के गर्नुपर्ने हो त राष्ट्रिय स्वतन्त्र पार्टीले? अब फेरि त्यहाँ पनि केही शर्तहरू हुन सक्छन् होइन। हर्क साम्पाङलाई अब प्रधानमन्त्री या गृहमन्त्री या के चाहिँ होइन अब एउटा चाहिँ जिम्मेवारीमा राख्नुपर्ने होला होइन। त्यस पछाडि अब साझा एजेन्डाहरू सार्वजनिक गर्नुपर्ने होला। संस्कृति पार्टीको एजेन्डा र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साझा एजेन्डा के हो त? संविधान संशोधन गर्ने कुराहरू होला, प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउने कुराहरू होला होइन, प्रदेश खारेजीको कुराहरू छ, यी विभिन्न कुराहरू रहेको छ। त्यसो हुनाले केही कुरा केही बुँदाहरूमा चाहिँ साझा बुँदाहरू देखिन्छ। त्यो बाहेक अब हर्क साम्पाङको छुट्टै फेरि चाहिँ योजनाहरू छ, छुट्टै हर्कवादको एउटा चाहिँ सिद्धान्त छ, त्यसमा के चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति जनाउन सक्ला? त्यसो हुनाले गर्दाखेरि यो सम्भावना के छ त साथीहरू, तपाईँलाई के लाग्छ त्यो पनि लेख्नु होला। अहिलेको सम्भावना भनेको चाहिँ संस्कृति पार्टी नै हो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आउनुपर्ने अवस्था, किनभने नयाँ राजनीतिक दल भनेको उही हो। र त्यसो हुनाले गर्दाखेरि अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बाध्यता छ कि पुरानोसँग जान मिल्न गाह्रो छ। अब नयाँलाई ल्याउँदाखेरि सिद्धान्त मिलेन भने फेरि गाह्रो छ भोलिको दिनमा होइन। हर्क साम्पाङ पनि फेरि कडा मान्छे छन्। त्यसो भएको कारणले अहिले यो चाहिँ एकदम दुविधाजनक अवस्थामा छ। र अब जति पनि पहिला जुन सरकारभन्दा बाहिर रहँदाखेरि बोलेको कुराहरू छ, धेरै चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवारहरू अथवा सांसदहरू पनि विवादित रहेका छन्, अभिव्यक्तिको कारणले पनि विवादित रहेका छन्। र भोलि सरकारमा गइसके पछाडि पनि होइन उनीहरूले काम गर्ने, उनीहरूको चाहिँ काम गराइमा पनि फेरि विवाद हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यतिखेर फेरि अब चाहिँ एउटा राजनीतिक सङ्कट चाहिँ आइपरेकै छ नेपालमा। हेर्नुहोस् है, अब हाम्रो देशमा स्थायी सरकार हुन्छ होला होइन, लामो समयसम्म एउटा चाहिँ सरकार टिक्छ, किनकि हाम्रो चाहिँ अब 6 महिने सरकार भयो, 9 महिने सरकार भयो भन्ने खालको कुराहरू आइरहेको छ। यो विषयमा चाहिँ नि स्थायी सरकार नभएको कारणले योजनाहरू कन्टिन्यू हुन सकेन, भने जस्तो विकास हुन सकेन, देशमा परिवर्तन आएन, जनताको चाहना अनुसारको परिवर्तन आएन भनेर चाहिँ विभिन्न किसिमको चाहिँ एउटा दुखेसो व्यक्त गरिन्छ। तर अहिले त्यो परिस्थिति आउँदै गर्दा पनि फेरि अब राजनीतिमा सङ्कटै आइपर्ने रहेछ। भनिसकेपछि हाम्रो देशमा वास्तवमा किन कहिले पनि एउटा चाहिँ सुख शान्ति, एउटा चाहिँ जनताको आवाजलाई सम्बोधन गर्ने खालको चाहिँ परिस्थिति सिर्जना हुँदैन भन्ने पनि एउटा छ साथीहरू। किनभने हाम्रो देशमा एउटा उखानै छ, सतीले सरापेको देश भन्छ, साँच्चीकै त्यस्तै पो हो कि भन्ने खालको एउटा कहिलेकाहीँ चाहिँ फिल पनि हुँदो रहेछ साथीहरू।
त्यस्तो छ साथीहरू। र अब अरू कुराहरू त त्यस्तै छ। अब अहिले अब बर्खा लाग्यो होइन, चाहिँ अब दिन पनि तपाईँले मौसम पनि देख्दै हुनुहुन्छ, धुम्म धुम्म छ। एकदमै चाहिँ अहिले पानी राम्रोसँग पानी त परिरहेको छ, तर मजाले पानी पर्न सकिरहेको अवस्था छैन। कृषकहरूले पनि बालीहरू लगाउनको लागि अलिकति पर्याप्त रूपमा पानी नभइरहेको अवस्था छ र अलिकति मौसम पनि खराब खराब छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? र अब देशको जुन अहिलेको परिस्थिति र अहिलेको मौसम उस्तै उस्तै धुलमुल धुलमुल टाइपको देखिन्छ, किनभने अब स्पष्ट केही छैन क्या साथीहरू। यहाँ अब चाहिँ नि सबै नेतै नत्या, सबै भाले नै भाले हुन खोजेको कारणले गर्दाखेरि पनि यो हालत छ कि एउटा राम्रो लिडर छान्ने र उसको लिडमा सबैजना हिँड्न सक्यो र उसको लिडिङमा चाहिँ नि सबै कुराहरू हुन सक्यो भने राम्रो हुन्छ। अब यहाँ तै नेता मै नेता, तै राजा मै राजा भन्ने खालको चाहिँ नि एउटा परिस्थिति सिर्जना भइसके पछाडि गाह्रो छ। एउटाको भिजन अर्कै छ, अर्कोको भिजन अर्कै छ, अनि उसले भन्दा उसको भिजनभन्दा मेरो राम्रो, मेरो भिजनभन्दा उसको राम्रो भनेको छ होइन, झगडा गरेको छ, लफडा गरेको छ। त्यो किसिमको चाहिँ वातावरणले गर्दाखेरि आजसम्म हाम्रो चाहिँ अवस्था यस्तो भइरहेको छ। र नयाँ राजनीतिक दलका नेताहरू पनि जति पनि हाम्रो चाहिँ अब राजनीतिमा आएका नयाँ फेसहरू छन्, उनीहरूको पनि लगभग लगभग परिपाटी त्यस्तै त्यस्तै देखिन्छ, उनीहरूको पनि लगभग लगभग चाहिँ प्रवृत्ति त्यस्तै देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि वास्तवमा नेपाली जनताले अहिलेसम्म चाहिँ किन सही सच्चा मान्छे पनि छान्न सकिरहेको छैन कि भन्ने पनि लाग्छ। जसलाई पायो उसलाई नेता, जो पायो उही राजनीति गर्ने। हेर्नुहोस् साथीहरू, केही योगदान छैन, केही नलेज छैन होइन, हावातालमा चाहिँ नि नेता बनेको छ, फोकटमा चाहिँ नि एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ नि दुनियाँ हरकत गरेर एउटा चाहिँ नि आएका मान्छेहरू नेता बनेको छ होइन, केही दुःख गरेको छैन, केही जानेको छैन, योगदान केही छैन समाजमा, सामाजिक योगदान केही छैन, राज्यलाई योगदान केही छैन नि, फोकटमा चाहिँ नि एउटा चाहिँ राजनीतिमा छिरेर अनि आएको छ। अनि त्यस्तो मान्छेले के गर्ला भन्ने पनि बडो चाहिँ गम्भीर ढङ्गबाट छ, किनभने ड्राइभिङ गर्न पनि लाइसेन्स चाहिन्छ, तालिम चाहिन्छ होइन, अनि त्यस पछाडि गाडी चलाउन जान्ने मान्छे चाहिन्छ अनि मात्रै। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि ट्रायल पास नगरिकन त्यत्तिकै चाहिँ नि ड्राइभिङमा छिरेको छ अनि देशलाई जता पायो त्यतै चाहिँ नि ड्राइभ गरेको छ। यो भइसके पछाडि भोलि देशको हालत के हुने हो भन्ने कुराहरू चाहिँ बडो चिन्ताको विषय छ। अहिले अब चाहिँ नि विदेशी मुलुकका नेताहरूले पनि देशको विषयमा, हाम्रो देशको विषयमा नकारात्मक कुराहरू गरिराखेको देखिन्छ। अब एआईले बनाएको हो भन्छ, तर पनि अब खै एआईले बनाएको हो चाहे केले बनाएको हो होइन, तर पनि त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मन एकदमै दुखेर आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डतालाई चाहिँ होइन अक्षुण्ण राख्ने खालको एउटा चाहिँ हाम्रो देशको स्वाभिमानलाई एकदमै बलियो बनाउने खालको नेता अहिले पनि हामीले चुज गर्न सकिरहेको अवस्था छैन। जसलाई पायो त्यसलाई हामीले नेता मानेर हिँडिरहेका छौँ र उस्तै पऱ्यो भने आफै नेता बन्ने, भाले भाले बन्ने एउटा चाहिँ हाम्रो प्रवृत्तिले हाम्रो खासै गतिलो खालको चाहिँ अवस्था हुन्छ जस्तो लागेको छैन साथीहरू। खैर अब जे छ जनताले चुज गरेको कुरालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर के छ भन्दाखेरि सही पात्र, सही नेतृत्व छान्न नसक्दा देशले त आफूले त दुःख पाइन्छ पाइन्छ, तर भोलिको दिनमा देशै सङ्कटकालीन अवस्थामा जान सक्छ, देशै नरहने अवस्थामा जान सक्छ भन्ने कुराहरू सामाजिक सञ्जालमा चलिरहेको छ साथीहरू। र त्यस्तो रहेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि चाहिँ अब भागबन्डाकै कुराहरूमा अलिकति चाहिँ लफडा पनि छ भन्ने कुराहरू आएको छ। सांसदलाई मात्रै होइन कि विज्ञहरूलाई पनि चाहिँ मन्त्री बनाउने भनेर बालेनको निर्णयप्रति असन्तुष्ट भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब अहिले चाहिँ कुलमान घिसिङले चाहिँ निर्वाचनमा हार्दै गर्दाखेरि कुलमान घिसिङ जस्तो मान्छेलाई निर्वाचन हराउने जनताहरूलाई पनि गालीको वर्षा भइरहेको छ। डाक्टर सुनिल शर्माले चुनाव हार्दै गर्दा पनि धेरै कुराहरू चाहिँ असन्तुष्टिहरू व्यक्त भइरहेको देखिन्छ। गगन थापाले चुनाव हार्दा पनि धेरै कुराहरू आइरहेको छ र त्यस्तो कुरा रहेको छ। अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा धेरै चाहिँ परिवर्तन आइरहेको छ। जे होस्, नयाँ फेस छ, नयाँ अनुहारहरू छन्, नयाँ राजनीतिक दल आएको छ अहिले केन्द्रमा। अब पक्कै पनि उनले केही न केही सकारात्मक परिवर्तन हुने गरी र जनताले चाहिँ प्रत्यक्ष अनुभूत हुने गरीको विकासको कामहरू गर्नेछन् र चाहिँ देशको सार्वभौमिकताको रक्षा गर्नेछन् भन्ने खालको चाहिँ नि आशा भरोसा एउटा नेपाली जनताले गरिरहेका छन् र त्यही जनताले गरेको आशा भरोसा र विश्वासको आधारमा चाहिँ देशैभरि एउटा चाहिँ नि वर्चस्व कायम गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। र पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो जनताको विश्वासलाई, यो जनताको जुन चाहना छ, जनताको आशा छ, यो आशालाई मार्ने छैन भन्ने नै एउटा नेपाली जनताको आशा भरोसा रहेको छ। र चाहिँ अब अहिले पछिल्लो समयमा प्रतिपक्षको रूपमा दरिलो खरिलो रूपमा चाहिँ संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, भोजपुरबाट निर्वाचित ध्रुव राई, आरएन राई लगायत राष्ट्रिय राप्रपाका चाहिँ ज्ञानेन्द्र शाही जस्ता व्यक्तिलाई चाहिँ अहिले किनभने चाहिँ एकदमै धेरै चाहिँ प्रतिपक्षको दरिलो चाहिँ एउटा खम्बाको रूपमा हेरिएको छ साथीहरू। किनकि अब सरकारले राम्रो काम गर्नको लागि र सरकारलाई सही दिशातर्फ हिँडाउनको लागि प्रतिपक्षको निकै नै ठुलो हात हुनेछ। त्यसो हुनाले प्रतिपक्ष दरिलो खरिलो भएको सम्बन्धमा जनताको आवाजहरू सदनमा गुन्जन हुनेछ र त्यो सदनमा गुन्जन भएको आवाजलाई सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा पनि यतिखेर चाहिँ प्रतिपक्ष बलियो आयो भनेर नेपाली जनता खुसी पनि भइरहेको हामीले देखिरहेका छौँ। र यस्तै कुराहरू छ सामाजिक सञ्जालमा आएका कुराहरू। तपाईँलाई कस्तो लाग्यो साथीहरू? र चाहिँ विचार लेख्नुहोला। र चाहिँ अब सधैँ नै कन्टिन्यू रूपमा भिडियोहरू आउनेछ। तपाईँहरूलाई समसामयिक विषयमादेखि लिएर चाहिँ अन्य विविध विषयमा भिडियोको मा तपाईँलाई मैले जानकारी गराउनेछु। र सकारात्मक दृष्टिकोण राख्दै सबैजना च्यानलमा जोडिन पनि आग्रह गर्दछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।